ल हाम्रो आज फेरि भ्लग सुरु भएको छ। यो चाहिँ बिहानको फर्स्ट टिप हो। अनि हिजो र अस्ति चाहिँ राम्रो कमाइ भएको थियो होइन, दुई दिन चाहिँ राम्रो भन्नाले छिटो राम्रै कमाएको थियो, किनकि अलिकति एउटा बिहेको लगन रहेछ अस्ति चाहिँ, खै के हो त्यो जे राम्रै कमाएको थियो। अब आज हेरौँ के हुन्छ होइन, यसो बिहेको लगनहरू केही भयो भने त राम्रै हुन्छ। छिटै कमाइसकेको थियो, जस्तै 5-6 बजे नै मैले 10 बजे 8 घन्टा काम गर्दै 6000 जति कमाइसकेको थियो। अब आज के हुन्छ हेरौँ। खास 6000 कमाउनलाई चाहिँ तपाईँको 10 घन्टा जति काम गर्नुपर्छ, कहिलेकाहीँ 12 पनि पर्छ होइन। अब म खट्नै पाएन कि हिजो, नत्र म 10 घन्टा 12 घन्टा खट्ने मान्छे हो। आफ्नो पर्सनल काम भएर अब खट्न पाएन, नत्र अलिक धेरै नै कमाउँथेँ हिजो र अस्ति चाहिँ राम्रो कमाइ हुन्थ्यो होइन। आफैले काम गर्न नपाएर यस्तै हो। काठमाडौँको अनि गल्लीहरू चाहिँ हेर्नु न, यत्रो बाटो हुन्छ है, अनि चलाउन पनि लास्टै गाह्रो क्या। कोही कोही बेलामा उताबाट गाडी आयो भने कम तनाव हुन्छ। ल हामी आज के के हुन्छ हेर्दै गर्नु होला होइन, नयाँ हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नु। अब हामी जाँदैछौँ सर्क मान्छे लिन, पशुपतिको टिप हो। अलिक रेट चाहिँ अलिक पुग्दैन कि, अलिक इन्डियामा कमै छ, त्यही पनि अब बस्नुभन्दा त हिँड्नै बेस भनेर हिँडिहाल्छु म होइन। बिहानको टिपमा चाहिँ त्यही हो, सबभन्दा अगाडिको टिप चाहिँ मैले जतिसुकै पनि हिँडिदिन्छु कि सुरुको टिपमा चाहिँ घरबाट निस्किनु पऱ्यो भन्ने जस्तो दिमागमा आउँछ कि, त्यो भएर निस्किहाल्ने है सुरुमा जतिसुकै होस्। घाटै लाग्ने गरी पनि आउँदो रहेछ है कोही कोही बेलामा, अलिक हेरेर पनि उठाउनु पर्ने रहेछ। मैले अस्ति नहेरिकन, हिजो नहेरिकन उठाएको, ला यहाँ बाटो बन्द रहेछ, देख्नुभयो त यस्तो हुन्छ क्या। त्यही भएर मलाई लास्ट रिस उठ्छ कि, चित्तै बुझ्दैन भने देख्नुभयो यहाँ चाहिँ बाटो बन्द हो क्या, बाटो बन्द। यता बाटो त अर्को पनि थियो, तर पनि अब यो बाटो चाहिँ अलिक ढलान सलान राम्रो भएको भएर यता जाउँ भनेको, त्यहाँ पनि छ क्या बाटो, तर त्यो बाटो अलिक कच्ची जस्तो भएर यताबाट आएको होइन। देख्नुभयो नि है, यस्तो नराम्रो छ कि यहाँ काठमाडौँमा है, बाटो खनिदिन्छ अनि पुर्दै पुर्दैन क्या, महिनौसम्म पुर्दिँदैन है, बाटो बन्द गरिदिन्छ। गाडी चलाउनेहरूलाई कति समस्या हुन्छ, यो कुरै बुझ्दैन हाम्रो। को हो खै यो, अब सडक विभागको मान्छे हो कि यहाँकै बासिन्दा हो कि कसले हो कसले हो, यहाँ मात्र होइन कि काठमाडौँभरि हरेक ठाउँमा यस्तै गर्छ क्या। अनि घुमेर जानुपर्छ जहिले पनि यस्तै हुने, जहिले पनि यार। मलाई त कहिलेकाहीँ त यस्तो रिस उठ्छ कि जहिले यस्तो हो, जहिले यो काठमाडौँमा है प्रायः जस्तो धेरै जस्तो यस्तो हुन्छ। दुःख पाउँछ कि बाटो बन्द हुन्छ, ऊ अब त्यहाँ त इमर्जेन्सी रहेछ, हस्पिटल जानुपर्ने भयो भने अहिले मान्छे नै मर्न लाग्यो भने के भन्ने, यस्तै हो। अब यस्तै हो काठमाडौँमा सधैँ यस्तै हो, कहिल्यै नसुध्रिने हो। ठिकै छ, दुःख पायो भने पास। अहिलेको बाटो चाहिँ पुरै ढलान थियो कि, त्यही भएर मैले यो कच्ची बाटो किन हिँड्नु अलिक नराम्रो छ भनेर खास राम्रो बाटो जानु खोजेको होइन। त्यस्तै हो, राम्रो बाटो त हिँड्नु खोज्यो भने कहिले के हुन्छ कहिले के हुन्छ काठमाडौँमा यस्तै हो। अलिकति यहाँ बिग्रिएको छ क्या बाटोहरू, काठमाडौँको बाटो भन्नु सुहाउँछ त तपाईँहरू आफै भन्नु त, कमेन्ट गर्नु त ल, काठमाडौँको बाटो भन्छ त यस्तो। यो त उता कता कता गाउँतिर हेर्नु न, पुरै कच्ची छ क्या है, त्यही भएर मलाई बाटो नहिँड्नु जस्तो लाग्छ। अब यस्तै हो, बाटो बिगारेर खनिदिनु सनिदिनु बन्द गरिदिनु है, गाह्रो छ गाह्रो। म चाहिँ यो अहिले यो पशुपति भिजन भन्ने ठाउँ छ कि यहाँ हाम्रो होटल छ, त्यहाँ अगाडि छु। अनि अलिकति तिलगङ्गा हो, त्यहाँ अगाडि तिलगङ्गा छ होइन। त्यो किन देखाउँदैछु भने यो नेटवर्क छ नि, नेटवर्क यो 4G लेखेको यो एनटिसी र एनसेल यो एरियामा चाहिँ किन चल्दैन हो? जतिखेर आए पनि यहाँ त बसेको बसै गर्नुपर्छ कि यो नेटवर्कै नचलेर। म अनलाइन गर्ने मान्छेलाई गाह्रो हुन्छ कि, अब यहीँ बसिरहने चोकमै बस्ने मान्छेलाई त ठिकै हो होइन, राम्रै हो। हामी ननस्टप हिँड्नुपर्छ, हामीलाई त नेट चलेन भने त धेरै गाह्रो हुन्छ होइन। न एनसेलको किनेको थियो, एनसेलको नचलेर अब मैले एनटिसी किनिदिएँ अहिले भर्खरै। 200को एनसेल मेरो पैसा मात्र खर्च भयो। अब मैले एनटिसी अनलाइन किनेँ। अब हामी शम्भु मार्ग जान्छौँ है, बल्ल बल्ल सिम एनटिसीको सिममा बल्ल बल्ल टावर आयो होइन, अब जान्छौँ है। आज चाहिँ जस कमाइको हिसाबले राम्रै ठिकै भइरहेछ अहिलेसम्म होइन। 10:30 भयो होला, अब 10:30मा त्यो 1300 जति कमायो होइन। अनि म यो ठमेलमा छु कि नर्सिङ चोकमा। अनि मलाई एउटा अलिक अप्ठ्यारो लाग्ने कुराहरू कस्तो छ भने, अब म यहाँबाट मलाई किर्तिपुर गेट छ नि, त्यो गेट, त्यहाँ बोलायो क्या मेरो एउटा भाइले। अब पैसाको हिसाब गर्ने हो भने चाहिँ हामीलाई घाटा हुन्छ नि त होइन, यहाँदेखि खाली खाली त्यत्रो जाँदा। अब उहाँहरूले अब त्यहाँ गएको पनि अब खासै अब दिनुहुन्छ कसैले कसैले दिनुहुन्न होइन। अब पैसा सैसाको भन्दा नि एउटा रिलेसनको हिसाबले चाहिँ मलाई अलिक गाह्रो लाग्छ मान्छेहरूलाई।
नाइ भन्न सक्दिनँ म होइन। अनि जहाँ बोलाए पनि म प्रायः गइदिन्छु। अनि कोही कोही बेलामा चाहिँ अति नै टाढा हो भने चाहिँ म भ्याउँदिनँ भनिदिन्छु होइन। अब हुन त यो टाढै हो, ठमेलबाट उहाँ किर्तिपुर पुग्नु भनेको टाढै हो, तर पनि अब हाम्रो भाइको लागि चाहिँ गइदिन्छु है। उहाँले नै हो मलाई यो युट्युब सिउट्युबमा भिडियोहरू हाल्न सिकाउने, प्रिमियर प्रोहरू एडिटिङ सिकाउने होइन, सबै उहाँले हो। अब उहाँले फेरि जस्तो काम भन्यो भने गरिदिन्छ होइन। त्यही भएर अब आफूले पनि त सहयोग गर्नु पऱ्यो नि त होइन। उहाँको हजुरबा बिरामी हुनुहुन्छ, अब उहाँको हजुरबालाई चाहिँ हामी उहाँ के भन्छ यो ब्याङ्कमा भत्ता आउँदो रहेछ नि त हजुरहरूको होइन, यो टाइम उमेर भएकोहरूको उहाँहरूलाई चाहिँ पैसा लिन जाने समस्या हुन्छ नि त, गाडीमा नगइकन हिँड्न सक्नुहुन्न है बुढा मान्छेहरू। त्यस्तै हो। अब हामी उहाँलाई लिएर जान्छौँ, अलिअलि भयो भने अब भाइको पनि भिडियो बनाउला, अब मान्नु भयो भने, मान्नु भएन भने अब ठिकै छ। जस आज जाम छैन है, हिजो अस्ति चाहिँ जाम हुन्थ्यो, यो खतरा जाम हुन्थ्यो जे होस् होइन, अफिस टाइमतिर पनि। आज जाम छैन, कमाइको हिसाबले पनि राम्रै होला आज चाहिँ। आज पनि जे होस् अब यो सिजनै हो, अब जेठ असार चाहिँ अलिक अफ सिजन हो है, त्यतिखेर चाहिँ कमाउनु सक्दैन। त्यही हो, जेठ असारमा चाहिँ खै किन हो मलाई चाहिँ अलिक गाह्रो लाग्थ्यो पहिला पहिला। अब यो पालि के हुन्छ हेरौँ, सधैँ एउटै हुन्छ भन्ने छैन नि त होइन। देश बन्दैछ हाम्रो नेपाल है, अब देश बनेको हुनाले पैसा कमाउँछ कि। ल हेरौँ है त अब के हुँदो रहेछ। यो चाहिँ हामी टेकु फोहोर मैला भन्छ यो है। अनि यहाँ एउटा अलिकति नराम्रो लाग्ने कुरा चाहिँ यहाँ हाम्रो ट्राफिक दाजुहरू चाहिँ लुकेर बस्नुहुन्छ क्या, सकेसम्म नलुक्नुहोस् होइन, सकेसम्म यहाँ अगाडि बसेर यता दाहिने मोड्नु मनाइ छ भनिदिनु होला। अब कतिलाई थाहा पनि होला, कतिलाई थाहा पनि नहोला होइन। ऊ यहाँनिर ठ्याक्कै पुल पारी त्यहाँ बस्नुहुन्छ दाईहरू, त्यहाँ बस्नुभन्दा बरु यता अगाडि आएर बस्दिनु होइन। यो साइन बोर्ड देख्दैन रहेछ है प्रायःले, हेर्नु त यो अब बोर्ड कसैले देख्दैन रहेछ। अनि तपाईँहरू यता दाहिने मोडेर नजानु होला है, यहाँ त्यहाँ हाम्रो ट्राफिक दाजुहरू बसिरहनु भएको हुन्छ। अलिक हो ऊ यहाँ हाम्रो दाजुले बाइक घुमाउनु हो, त्यसरी घुमाउनु। अब गाडी पनि यहाँबाट घुमाए पनि हुन्छ है, यहाँबाटै घुमाउनु। अनि उयो हाम्रो यो स्कुटर दाजु छ नि, उहाँले घुमाए जस्तै घुमाउनु है। यहाँ घुमाउँदा केही फरक पर्दैन, तर त्यहाँबाट दाहिने मोडेर जानुभयो भने तपाईँलाई समात्छ। म चाहिँ यहाँ भिडियो बनाइरहेको भएर क्यामेरा हातमा भएको भएर अलिक घुमाउनु गाह्रो हुन्छ नि त होइन। त्यही भएर यहाँ राख्थेँ कि मैले। अहिले चाहिँ यो घाम बवाल लागेपछि कस्तो हुँदो रहेछ, हिट एकदम हिट क्या, आमा आगोमा राखेको जस्तो हुँदो रहेछ कि हाम्रो क्यामेराहरू सबै होइन। अनि त्यही भएर अब मैले अहिले हातमै बोकिरहेको छु कि। अनि यसरी घुमाएर जानु होला, यो घुमाएर गयो भने तपाईँको चिट काट्दैन, बच्छ, तपाईँलाई धेरै राम्रो हुन्छ है। यो एउटा चाहिँ मैले अब यहाँ यो टेकु पुल हाम्रो छ, यो फोहोर मैला हो, यहाँनिर चाहिँ तपाईँहरूको लागि बनाइदिएँ कि यो स्पेसली। यहाँनिर हाम्रो दाजुहरू ठ्याक्क यहाँ बोर्ड छ कि, त्यहाँ यसो लुकेर बस्नुहुन्छ। दाजुहरूलाई पनि अब सुझाव हो है, दाजुहरू पनि नलुक्दिनु होला, यहाँ आएर बरु बस्दिनु भनिदिनु है। हजुरहरूलाई पनि धर्म हुन्छ नि त सधैँभरि। यहाँ हेर्नु न यो बोर्ड, यही हो कि बोर्ड चाहिँ, यो बोर्ड सानो छ कि यहाँ नदेख्नु पनि सक्छ नि त है, कति मान्छेहरूलाई थाहा नहुन सक्छ। अनि गाडी लाइनमा हिँड्दै हुनुहुन्छ भने यहाँ हेर्नु होला, यो पुलको ठ्याक्कै पारिपट्टि धेरै मान्छेहरूलाई समातेर कारबाही गरिरहन्छ। हाम्रो दाजुहरू चाहिँ थाहा नभएर पनि हुनसक्छ, थाहा भएर पनि हुनसक्छ है। अब के हो त्यो मलाई बुझ्न सकिनँ, त्यही भएर अब है यहाँ हाम्रो दाजुहरू छ कि छैन हेरौँ भनेर एकछिन खिचौँ भनेको, खै गाडी पनि जाँदैन। कहिलेकाहीँ चाहिँ बवाल जाम हुन्छ क्या खोलाको यो पुलमा, यो टेकु पुलमा। अनि ठमेलमा पनि छ एउटा यस्तै ठाउँ, त्यहाँको पनि राखिदिउँला कुनै दिन, त्यहाँ जानु पर्यो बेलामा। ए आज दाजुहरू हुनुहुन्न रहेछ, नत्र हाम्रो यहाँ बस्नुहुन्छ कि, यसो साइडमा अलिकति लुके जस्तो गर्नुहुन्छ। ठिकै छ, अब दाईहरूको पनि जब हो है, जब भए पनि तर त्यसरी नबस्दिनु न। अब हाम्रो भाइलाई यहाँ किर्तिपुरमा लिन जाँदैछौँ, अब आइपुग्न आँट्यौँ होइन, अलिकति टाढै टाढै भन्नु पऱ्यो अब ठमेलदेखि यहाँ है, टाढै हो। अब भाइले पनि अब सहयोग गर्छ, अनि मबाट पनि सहयोग जान्छ। सहयोग भनेको अब दुईतर्फै हुनु पऱ्यो नि त होइन, एकले अर्कालाई सहयोग गर्नु पऱ्यो, त्यही हो। अब भाइलाई पनि कस्तो कस्तो कुराहरू मैले कामहरू अराउँछ है। भाइ चाहिँ IT पढेको हो कि, अलिकति भनौँ न IT सम्बन्धी अब सबै जानकारीहरू भएको भनेर भाइकोमा अब ल्यापटप बनाउने, मोबाइल बनाउने होइन, जे बिग्रे पनि यस्तो कुराहरू अब के अरे यो हाम्रो थम्बनेलहरू बनाउने युट्युबको हुन्छ नि, अब अनलाइनको कुराहरू सबै उहाँलाई म सोध्छु कि, सब उहाँहरूलाई थाहा हुन्छ होइन। होइन आफूलाई पनि थाहा छ, तर उहाँहरूले नै गरेर सिकेर अब आफूलाई थाहा नभएको कुराहरू सिक्दै सिक्दै गएको हो क्या मैले भाइसँग। त्यही भएर भाइलाई पनि धन्यवाद भन्न चाहन्छु। अहिले भाइले मान्यो भने भाइको नि म भिडियो बनाउँछु। ल मैले हरेक भिडियोमा भन्ने गर्छु, बाटो चाहिँ नेपालको यस्तो सानो सानो हुन्छ होइन, गाह्रो हुन्छ कि गाडी चलाउनलाई यस्तो बाटोमा हिँड्दा।
दुईवटा गाडी आयो भने गाह्रो हुन्छ, अहिले त के गाह्रो हुन्छ र, कहिलेकाहीँ त मोड्ने ठाउँ पनि हुँदैन कि। यहाँ हाम्रो भाइ घर आइपुग्यो भने देखाउनु खोजेको, भाइलाई मैले यहाँ रेडी भएर बस भनेको थिएँ, खै रेडी नै भएर हिँड्छ है। अनि इनड्राइभमा चढ्न दाजु बहिनीहरू दिदीहरू होइन, के भन्न चाहनुहुन्छ भने अब बोलाउनुहुन्छ, हामी आइसकेपछि नै 5 मिनट 10 मिनटपछि पुग्दा पनि हजुर रेडी भएको हुँदैन कि, अझै हामीलाई पुर्याइदिन्छ कि, कति बेर पुर्याइदिनुहुन्छ कोही कोहीले त। यस्तै हो है, अब कुरेर बस्नुपर्छ, रेडी भएर बस्नुहोस् है भन्दा नि खै किन हो बस्नुहुन्न। ल भाइ आओस् अनि है त। अहिले हामी यहाँ आइपुग्यौँ, यो किर्तिपुरको यो नेपाल ब्याङ्क लिमिटेड, उहाँको भत्ता चाहिँ यहाँ आउँदो रहेछ। अब हाम्रो भाइहरूलाई यसो सोधेको, उहाँहरू चाहिँ भिडियोमा नआउने भन्नुभएको छ। अब उहाँको 10-15 मिनट होला होइन, लाग्छ होला त्यहाँ। अब यहाँ 10 मिनट जति बस्छौँ। अनि यस्तो टिप चाहिँ मलाई खासै मन पर्दैन होइन, किन भन्दाखेरि चाहिँ अलिकति टाढाबाट आउनुपर्ने हुन्छ क्या, अब नाइ भन्न सकिन्न होइन, त्यही भएर बिरामी मान्छे पनि हुनुहुन्छ, बा हिँड्न सक्नुहुन्न, अब उहाँलाई यसरी डोर्याएर लानुपर्ने हुन्छ। अनि अरू ट्याक्सीहरू मान्दैन आउनुलाई, त्यही भएर उहाँलाई एउटा हेल्प जस्तो हो, सहयोग पनि हो। अब सधैँभरि पैसाको मात्र हामीलाई ऊ हुँदैन नि त है, यसरी अशक्त बाजेहरूलाई पनि सहयोग गर्नु पाउँदैन, मन खुसी हुन्छ नि त। पैसै मात्रै ठुलो कुरो भएन, हामीले न सम्पत्ति लिएर नै जाने हो र होइन, संसारमा बसुन्जेल खाना लाउनुलाई मात्र पुग्ने हो है। त्यही भएर अब पुग्यो छोराछोरीलाई पढाउन खाना लाउन पुग्यो भइहाल्यो होइन। अनि हेल्प पनि गर्नुपर्छ भन्नु खोजेको क्या, यसरी हेल्पहरू पनि गर्नुपर्छ। उहाँ ठमेलबाट म यहाँ आएँ होइन, बाजेको लागि, अब यस्तै हो। अनि कति बिरामीहरू हुनुहुन्छ क्या, अनि मैले कति बिरामीहरूलाई चाहिँ लगिदिइरहेको हुन्छु होइन, यस्तै हो। अब सहयोग भनेको नि धर्मै हो होइन। ल अब अगाडि बढौँ, भाइहरू केही पनि नबोल्ने रे। ल यसरी सामान डेलिभरी पनि गर्ने के भएर आउँछ होइन। अब उहाँहरूले चाहिँ विश्वासमा पठाउँछ हामीलाई, अब हामीले चाहिँ राम्रो काम गरेर उहाँहरूलाई पुऱ्याइदिनु पऱ्यो नि होइन, बिचरा विश्वास गरेर हुन्छ। कति कति के के सामानहरू पठाएको हुन्छ, आज चाहिँ तार परेछ। अनि यसरी यो अब के भन्नु गर्नै पऱ्यो है। अनि गर्मी धेरै बढेछ, एसीवाला गाडी चाहियो नेपाललाई। यो यस्तो एसी नभएको गाडीहरू अब ब्यान्ड गरे पनि हुन्छ। यो ट्याक्सीहरूलाई चाहिँ, प्राइभेटलाई चाहिँ होइन, ट्याक्सीहरूलाई एसी भएको राखिदिनु भयो भने अप्सन एसी भएको राख्नै पऱ्यो, नत्र हुँदैन, एकदम गाह्रो। हामीलाई मात्र होइन, प्यासेन्जरहरूलाई पनि गाह्रो हुन्छ, चलाउनु दाइ दिदीहरूलाई पनि है। यो चाहिँ वान वे हो, टेवा यो मासा गल्ली भन्दो रहेछ, यो सुन्धारा पछाडि। ल अब हामी सामान पुऱ्याउँ, बौद्धतिर छ होइन। पैसा चाहिँ यहाँबाट दियो, कसैले चाहिँ उता दिन्छ, त्यस्तै हो। अब उता गएपछि फेरि खिचला नि। यो आज चाहिँ एकदम यो आज एकदम रोड खाली छ है। अचम्मै लाग्छ कि यस्तो खाली भयो भने काठमाडौँमा कहिलेकाहीँ मात्र हुने हो है यस्तो खाली, नत्र प्रायः जस्तो चाहिँ जाम भइरहन्छ। आज सामान डेलिभरी गर्न जाँदैछु। अब यो डेलिभरी गर्दाखेरि चाहिँ तपाईँहरूले डेलिभरीमै राख्नु कि हामीलाई सजिलो हुन्छ है। अब हामी आउँछौँ, मान्छे होला भनेर लिन आउँछौँ, सामान हुन्छ, यस्तो नराम्रो लाग्छ कि यो सामानहरू यसरी बोक्यो भने ट्राफिकले कहिलेकाहीँ किचकिच गर्नुहुन्छ होइन। अनि यो मान्छे बस्ने सिटमा किन सामान राख्यो भनेर किचकिच गर्नुहुन्छ। त्यही भएर मलाई यो सामान बोक्नै मन लाग्दैन। अब म उहाँदेखि कहाँदेखि लिनु गर्छु, अनि 1 किलोमिटर लिनु जाँदाखेरि त अब सामान पुऱ्याउनै भन्छ, अनि डेलिभरीमा राख्यो भने त थाहा हुन्छ नि त होइन। त्यही भएर डेलिभरी राख्दिनँ है। हामीलाई नगर्नु चाहनेले गर्दैनन्, गर्न चाहनेले गर्छ नि त है। अप्सन हुन्छ त्यहाँ डेलिभरी भनेर। अब हेर्नु त म तपाईँलाई त्यत्रो 1-2 किलोमिटर टाढा लिन आएँ, भरे मान्छे जाने होइन सामान लाने भन्दा अब मलाई के गरौँ गरौँ भन्छ। अब गएँ, अब के भन्नु, अब बाध्यतै जस्तो जानै पर्ने जस्तो भयो क्या। नत्र अघि नै डेलिभरी भन्यो भए अब मैले नलिनु पनि सक्थेँ। सामान के कति छ भनेर फोन गरेर सोध्थेँ, अनि सोधेर यति सामान छ भनेर भए म अनि जान्थेँ होइन। सामान भयो भने मलाई अब होइन थोरै सामान भयो, अब ट्राफिकले नसमान्ने पछाडि डिक्कीमा राख्ने थोरै भयो भने जान मन लाग्छ। अब सामान हेर्नु नि यसरी अगाडि सिटमै राखिदिन्छ, अनि भरे ट्राफिकले चिट काट्यो भने त उहाँको टिप मेरो 250को छ, अनि भरे अनि यहाँ 500को घटी त मलाई चिटै काट्दैन, अनि मलाई त घाटा लाग्छ नि त। पुऱ्याइदिनु पनि पऱ्यो, तेल पनि गयो, 500 पनि गयो, समय पनि खेर लस्ट भयो, सब लस्ट हुन्छ क्या। त्यही भएर तपाईँहरूले पहिल्यै भन्नु है डेलिभरी हो कि के हो भनेर। ल अब यस्तो हामीलाई दुःख नदिनु होला, त्यही हो। ल अहिले चाहिँ हाम्रो 5 बज्यो है, जम्मा 5100 जति कमाएको थियो। अब गाडी चाहिँ अस्तिको जस्तै यो फेराएको थियो सब सामानहरू होइन, नयाँ डिस्ट्रिब्युटर पनि फेराएको थियो। यसो थिच्यो भने स्टार्ट हुन्छ, बेला बेलामा स्टार्ट हुँदै हुँदैन है, थिच्नुपर्छ। अनि प्लस हाम्रो यो ट्राफिकले झन्डै यहाँ चिट काट्नु लागेको थियो, दाइलाई मैले बल्ल रिक्वेस्ट गरेर म यहाँ लाइट बनाउन आएको छु होइन।
यो बल्छ कि यो दुइटै बल्छ, दुइटै बल्दैन रहेछ, के भयो यो ब्रेक लाइट। उहाँलाई मैले दिलेको राख्न, त्यो लाइसेन्स राख्न, म बरु ग्यारेजमा बनाएर आउँछु भनेको। ल ल एकचोटि भइहाल्यो, छोडिदिनु भयो उहाँलाई धन्यवाद होइन। जम्मा 5100 कमाएको छ, अब यो बनाएर जानु पऱ्यो अब। ल है, आजको भ्लग यति नै हो। अर्को भ्लग डेली भ्लग आउँछ है, म दिनदिनै बनाउनु थालेको छु आजदेखि।